अब अवस्था यस्तो बन्दै गएको छ, न माघ 6 मा मनोनयन हुनेछ न फागुन 21 मा निर्वाचन नै हुनेछ। पछिल्लो समय विकसित घटनाक्रमले मनोनयनदेखि निर्वाचनसम्मलाई प्रभावित पार्ने स्पष्ट संकेतहरू देखिन थालेका छन्। एकातिर काङ्ग्रेस फुटेपछि एउटा पक्ष चुनावमै सहभागी हुन नपाउने अवस्था छ, अर्कोतिर पहिले चुनावमा नजाने र सडक तताएरै संसद पुनर्स्थापनाका पक्षमा लड्ने उद्घोष गरेको एमालेलाई काङ्ग्रेसकै शेरबहादुर देउवाले लतार्दै चुनावका लागि तयार पारेको देखिन्थ्यो। तर अब देउवा नै सिङ्गो नभएपछि हार्ने चुनावमा जानुभन्दा भाँड्न सक्रिय हुन्छन् भन्ने चर्चा छ।
सम्पूर्ण रूपमा निर्वाचन आयोगको विगतका पार्टीसँग सम्बन्धित विवादहरूको निरूपण गर्दा विधानको सम्पूर्ण प्रतिकूल हुने गरी जुन निर्णय गर्यो त्यो निर्णयका विरुद्धमा हामी सर्वोच्च अदालतमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको हिजोको बैठकबाट सर्वसम्मति निर्णय गरेर हामी सर्वोच्च अदालतमा न्यायको लागि आएका छौँ र हामीले हाम्रो आज रिट दर्ता गऱ्यौँ र हामीले त्यो सबै कुरालाई उल्टाएर सर्वोच्च अदालतले संविधानको, कानुनको, दल सम्बन्धी ऐनको, नेपाली काङ्ग्रेसको विधानको रक्षा गरोस्।
निर्वाचन आयोगले काङ्ग्रेसको आधिकारिकता विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापाको पक्षलाई दिएपछि देउवा पक्ष आइतबार मात्रै सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुगेको छ। आधिकारिकता नपाए देशभरि आन्दोलन गर्ने उसको दावी थियो। अब कानुनी लडाईँ लड्न सर्वोच्च पुगेपछि मनोनयनको मिति सर्ने सम्भावना बढेको हो। यही अवस्थामा निर्वाचन आयोगको निर्णय विरुद्ध अदालत जानुले फैसला नहुन्जेल आधिकारिकता उल्टिने कि नयाँ दल खोल्न बाटो खोलिदिने यी विकल्पहरू पनि सोच्न थालिएको छ। नत्र देशकै ठूलो संसदीय पार्टीको मूलधारमै रहेको एउटा पक्षको आवाजलाई सम्बोधन नगरी निर्वाचन गराउने कुरा सरकारलाई पनि चुनौतीपूर्ण छ। त्यसमा पनि नेतृत्व र पार्टी दुवै खोसिएपछि देउवा अहिले घर न घाटको अवस्थामा छन्। भित्री रूपमा ओलीसँग मिलेर संसद पुनर्स्थापनाको पक्षमा सडक तताउने तयारीका विषयमा पनि गृह कार्य चलेको बुझिन्छ। सम्भवतः त्यसकै सुरुवात पनि हुनुपर्छ। आइतबार एमाले काठमाडौँमा सडक प्रदर्शन गरेको छ। अध्यक्ष केपी शर्मा ओली विरुद्ध उनकै निर्वाचन क्षेत्र झापा 5 मा पुगेर जित निकाल्दै प्रधानमन्त्री बन्ने योजनामा रहेका बालेन शाहमाथि आक्रोश व्यक्त गरेको छ।
आज त्यो सहकारी ठग, ती साग बेच्ने, मकै बेच्ने, दाउरा बेच्ने, ती हाम्रा आमा दिदीबहिनीहरूलाई जम्मा गरेको पैसा र ग्रामीण जीवनको अर्थतन्त्रलाई नाटकीय परिवर्तन गर्ने त्यो सहकारीलाई समाप्त गर्ने सहकारी ठग रवि लामिछाने, त्यो सहकारीको अभियन्ता नेकपा एमाले कमरेड केपी ओली, हाम्रो भोट त्यसलाई सहकारी ठग रवि लामिछाने बहिष्कार लहट्ने हो, लहट्ने हो। यसपालिको आन्दोलनको एजेन्डा त्यही हो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्कीसँग 3 पटक भेटवार्ता गरे। त्यसमध्ये 2 भेट 1 to 1 अर्थात् गोप्य रूपमा भएका छन्, जसमा निर्वाचनको मिति सार्न आग्रह गरेको बुझिन्छ। अहिले मूलत बालेन शाहलाई वरिष्ठ नेताका रूपमा भित्राएको रास्वपा मात्रै विधिवत रूपमा चुनावमा होमिएको छ। अन्य दल अहिले पनि परिस्थितिकै आकलनमा बढी केन्द्रित छन्। निर्वाचनमा भाग लिने भनेका दलहरू नै निर्वाचन सार्ने चलखेलमा लाग्दा राजावादी र दुर्गा प्रसाई लगायतका समूह बहिष्कारतर्फ छन्। निर्वाचन प्रणाली संशोधन नगरी पुरानै पद्धति अनुसार निर्वाचन भएर परिणाम नआउने उनीहरूको स्पष्ट बुझाइ छ। त्यसमा पनि काङ्ग्रेस विवादलाई लिएर सर्वोच्चबाट आउन सक्ने सम्भावित आदेशले प्रभाव पार्न सक्छ।
अदालतमा जान पाउने सम्म त उहाँहरूको अधिकारको कुरा हो, त्यो त पाउनुहुन्छ। तर अब चाहिँ के छ भने निर्वाचन आयोग एउटा संवैधानिक निकाय हो, त्यसले एउटा रुलिङ दिइसक्यो, त्यसले एउटा चाहिँ बन्दोबस्त गरिसक्यो। अब त्यसको खिलाफमा चाहिँ सडकमा जाने कुरा चाहिँ नेपाली कङ्ग्रेस जस्तो त्यसका सिनियर लिडरहरू छन्। त्यसमा देउवाजी त 5चोटि प्रधानमन्त्री नै हुनुभयो, 2चोटि पार्टीको सभापति नै हुनुभयो, तेस्रोचोटि हुने त उहाँको विधानमै व्यवस्था छैन। अरू पनि सिनियर मान्छेहरू छन्, पटक पटक मन्त्री भएका, सिनियर पोजिसनहरू, पार्टीको महासचिव, उपसभापति भएका व्यक्तिहरू छन्। उहाँहरूले चाहिँ त्यो एउटा उहाँहरूको एउटा डेमोक्रेटिक क्रेडेन्सियल त छ नि। अब अहिले चाहिँ के छ भने निर्वाचन आयोगको निर्णय विरुद्ध अब चाहिँ सडकमा जाने कुरा चाहिँ त्यो चाहिँ शोभनीय होइन।
निर्वाचनदेखि मनोनयनको समय थप्न प्रमुख राजनीतिक दलले निर्वाचन आयोगलाई आग्रह गरेका छन्। विशेष गरी नेपाली काङ्ग्रेसको विवाद मूल कारणले मनोनयनको मिति सार्न लागि बताइएको छ। निर्वाचन आयोगका अनुसार नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा लगायतका दलले मनोनयन दर्ताको समय माघ 6 गतेबाट माघ 15 देखि मसान्तसम्म सार्न आग्रह गरेका छन्। यद्यपि निर्वाचन आयोगले अहिलेसम्म सार्ने विषयमा निर्णय गरिसकेको छैन। निर्वाचनका लागि शीतल निवास र जङ्गी अड्डा कति तयार छन् र उनीहरूले खेल्ने भूमिकाले पनि निर्वाचनको मिति हेरफेरमा फरक पर्ने देखिन्छ। यदि तोकिएकै समयमा निर्वाचन भएन भने मुलुक थप अँध्यारो सुरुमा जान सक्छ। फलत मुलुकलाई थप क्षति र दुर्घटना हुन नदिन मात्रै होइन, सही दिशा दिन तोकिएकै मितिमा निर्वाचन हुनुको विकल्प छैन।